यहाँहरूले अब चाहिँ के गर्दै हुनुहुन्छ त? यो डान्स च्याम्पियन पनि सकिसकेको छ होइन, स्टेज सोजहरू नै कन्टिन्यू गर्नुहुन्छ कि या यहाँहरूको त मुभी पनि आउने मैले सुनेको थिएँ होइन, त्यसको बारेमा अलिकति कुरा गरौँ न। मैले बुद्धजीबाट स्टार्ट गरेँ है।
यसपछिको हाम्रो प्लान भनेको त यो के अरे जति सक्दो सोजहरू गर्ने, अनि मेन मोटिभ त त्यही हुन्छ कि हाम्रो एचएचआई गर्ने, के अरे वर्ल्ड हिपहप गर्ने। अनि त्योभन्दा बाहेक चाहिँ के अरे हाम्रो के यही सोच हो कि नेपालमा प्लेटफर्म ल्याउने। हामीले त प्लेटफर्म पाएन होइन, तर नेपालमा जति पनि आउँछ तिनीहरूलाई प्लेटफर्म दिलाउने हाम्रो त्यही हो सोच।
ओके, नेपालमा पनि त्यसै गरी रियालिटी सोजहरू आइरहेछ, अब बुगी बुगी आउन लागेको छ होइन, यहाँहरूको धारणा चाहिँ के छ त्यसमा?
जुन बुगी बुगी जस्तो सोजहरू आउनु लाग्छ, यो एकदमै राम्रो, एकदमै राम्रो हो नेपालको लागि। किन जरुरी छ भन्दाखेरि जब हाम्रो ग्रो अप हुने टाइम थियो त्यतिखेर यो सब चिज थिएन र इफ त्यो टाइममा यो ग्रो अप भएको भए हामी इन्डिया जानुपर्ने जरुरत हुन्थेन। त्यो चिजको ल्याकिङ भएको भएर हामी इन्डिया जानु परेको हो एक्चुली अनेस्टली भन्नुपर्दाखेरि। यदि अब यो मिडिया च्यानल्स अनि गभर्मेन्टले यदि यो सबै च्यानल्सहरूलाई सोजहरूलाई सपोर्ट गर्ने भने कोही पनि ट्यालेन्ट्स आफ्नो नेपालभन्दा बाहिर जानुपर्ने जरुरतै हुँदैन। त्यही भएर हामी आफ्नो रियालिटी सोलाई जति सक्दो त्यति सपोर्ट गर्नुपर्छ कि ताकि आफ्नो ट्यालेन्ट यसमै कन्ट्रीमै होस्। हाम्रो चाहिँ एक्चुली हाम्रो त्यो त बाध्यता थियो, हामी जानुपर्ने थियो, हामी गयौँ त्यो अलग कुरा, बट अब आउने न्यू जेनेरेसनहरूको लागि यो एकदमै इम्पोर्टेन्ट छ, एकदमै एकदमै इम्पोर्टेन्ट छ।
मलाई एकजनाले भन्नुभएको थियो नि, he is a renowned actor होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने नेपालमा ट्यालेन्टहरू छ तर नेपालमा काम गर्न खोज्दा खोज्दै पनि रिनाउन हुँदैन, चिनिँदैन र बाहिर गइसकेपछि हाम्रो नेपाली भनेर चाहिँ उहाँहरूले गर्नुहुन्छ होइन, हाम्रो बानी त्यस्तो परेको छ भनेर भन्नुहुन्छ। के लाग्छ यहाँलाई त्यो कुरामा चाहिँ? किनभने यहाँले त्यो कुराहरू अलरेडी एक्सपिरियन्स गरिसक्नु भएको छ, त्यो फेजबाट यहाँहरू गइसक्नु भएको छ होइन, त्यो कुरा यो स्टेटमेन्ट चाहिँ यहाँलाई के लाग्छ, कतिको सही हो जस्तो लाग्छ?
मेरो पर्सनल भ्यूमा चाहिँ मलाई के लाग्छ भने सबसे मेन इम्पोर्टेन्ट चाहिँ मिडिया, किनभने हाम्रो यहाँ नेपालमा सबसे धेरै नेपाली च्यानलहरू भन्दा पनि धेरै इन्डियन च्यानलहरू हेर्ने गर्छन्, टु बी अनेस्ट भन्नुपर्दाखेरि। सो त्यही भएर नै होला कि लाइक हामीलाई बाहिर नै जानुपर्ने, किनभने अब नेपालमा बिस्तारै बिस्तारै ग्रो हुँदैछ, तर बाहिरको कम्पेरिजनमा त हेर्दाखेरि बाहिरको अलिकति राम्रै छ भन्ने हुन्छ नि त। त्यही भएर सबैजनाले टिभीमा च्यानलबाट हेर्ने भएपछि मात्रै थाहा पाउनुहुन्छ, त्यही भएर।
हामी अब यो कुराहरू त भइ नै हाल्यो होइन। मसँग एउटा गेम छ, मैले लिने प्राय टक सोमा चाहिँ अटपटा क्वेसन चटपटा एन्सर्स भनेर हुन्छ। मसँग केही क्वेसन्सहरू छ, यहाँले जे पनि एन्सर दिनुहुन सक्नुहुन्छ, तर रिडल्सहरू पनि छ, रिडल्समा चाहिँ एउटा करेक्ट एन्सर हुन्छ होइन। म वान बाई वान गरेर एन्सर लिन्छु है त। यहाँबाट सुरु गर्न चाहन्छु। सोच्दै गर्नु होला टिल then यहाँले त्यो सिचुएसनमा के गर्नुहुन्छ भनेर है त। यदि होइन यहाँले नुहाउँदै गर्दाखेरि कहिले बाथरुमको चुकुल खुल्यो भने के गर्नुहुन्छ यहाँले?
अब त्यो टाइममा फेरि ढोकाले नि फेरि।
यहाँले के गर्नुहुन्छ?
म त लुकिदिन्छु, लुक्ने ठाउँ खोज्छु, पायो भने पायो, पाएन भने अब के गर्नु त।
यहाँ के गर्नुहुन्छ?
त्यो सिचुएसनमा त अभियसली ढोकै फेरि क्लोज गर्छु नि त, खुलिहाल्यो भने त अभियसली ढोकै खोल्नु पऱ्यो। अब लुकेर बस्नुभन्दा फेरि अगाडिको मान्छेले फेरि सब देख्दैला फेरि क्लोजै गर्नु पऱ्यो ढोका। अब
ओके, यहाँले के गर्नुहुन्छ?
त्यही हो, ढोका बन्द गर्ने, अनि टावेल कता छ यसो गरेर ढोका बन्द गर्नु जाने।
ओके, अब यताबाट होइन, सुपरम्यानले कट्टु किन बाहिर लाउँछ होला?
किनभने ऊ सुपरम्यान हो, किनभने उसलाई अलिकति अरूभन्दा अलिकति एक्स्ट्रा हुनुपर्छ। हिम्यान लाइक हुन्छ नि, म्यान के अरे त्यतिखेर चाहिँ कन्सेप्ट चाहिँ के थियो होला भने कि म्यान लाइक हुन्छ नि, अनि म्यानको अब हुन्छ नि त्यो अलिकति हुन्छ नि के भन्छ के माचो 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 लुकाउँछ भनेर डिजाइन गरे होला।
माछो
अहिले त भित्रै लाउँछ।
ओके, यहाँलाई के लाग्छ?
खै अब सायद रेड अन्डरवेयर नयाँ किने होला, सो त्यो देखाउनलाई लगायो होला सायद।
यहाँलाई के लाग्छ किन सुपरम्यानले कट्टु बाहिर गर्न आयो?
सायद मेबी ड्रेस डिजाइनर अलिक खतरा परेर होला सायद।
ओके, यहाँलाई के लाग्छ त्यसमा?
म त एकचोटि सोध्न जानै पर्छ।
यदि केही गरी होइन महिलाहरूको पनि दारीजुङ्गा आउँथ्यो भने चाहिँ के हुन्थ्यो?
खै कस्तो अलिक कम्प्लिकेटेड क्वेसन भयो त।
टिभीमा एड आउँछ कि फर केटीहरूको लागि पनि यस्तो छ होइन, सेभिङ क्रिमहरू छ।
स्याम्पू स्याम्पू
मलाई के लाग्छ नि त्यही हो, कपाल काट्नु जाने बेलामा चाहिँ धेरै लाइन बस्नुपर्छ, त्यही हो।
यहाँलाई के लाग्छ, यदि भएको भए के हुन्थ्यो?
भएको भए उहाँले पनि जहिले मिसिन लिएर बसिरहनुपर्छ।
भएको भए दिदीहरूसँग, दिदी बहिनीहरूसँग सेयर हुन्थ्यो।
सबै मिसिन।
मेरो यहाँ नि त भनेर।
ओके, यहाँले अब अलरेडी केटीहरूको ड्रेस लगाउनेवाला एक्ट पनि गर्नुभएको छ होइन, I guess. यदि केही गरी होइन वान विकमा एक दिन त्यस्तो ड्रेस लगाउनु पऱ्यो भने यहाँहरूले कुन कुन लुगा लगाउनुहुन्थ्यो होला?
ओके, मतलब एभ्री विक
एभ्री विकमा jeans pant T shirt allowed छैन, गर्ल लाइक हुन्छ नि अरू ड्रेसहरू चाहिँ।
गाउन होइन, गाउनहरू हुन्छ नि, राम्रो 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 ड्रेसअपहरू, लाइक गाउनहरू।
म इमेजिन गरिरहेको छु कस्तो देख्छ होला भनेर। यहाँले के लगाउनुहुन्थ्यो?
मलाई चाहिँ एक्चुअली केटीहरूको हिल चाहिँ मनपर्छ एक्चुअली मलाई।
हिल मात्र लाएर हिँड्नु?
होइन, हिल मात्रै लाउनु होइन, मलाई चाहिँ हिल चाहिँ मैले लाएर ट्राई पनि गरिरहेको छु होइन, हिल चाहिँ। सो हिल लाउँछु अनि हाफ प्यान्ट या फिर स्कर्ट एन्ड टी सर्ट।
स्कर्टहरू
Oh my God. Okay, यहाँले के गर्नुहुन्थ्यो? के लगाउनु?
त्यस्तो विकलीमा वान्स भए त साडी लगाउँथेँ क्यारे म त, किन मलाई साडी लगाइदिन आउँछ भनौँ न,
लगाउन आउँछ।
लगाइदिन। पहिला बिस्तारै बिस्तारै मम्मीहरूले हेर्दा हेर्दा सिकाएको थिएँ क्या मैले। अनि त्यही
यहाँहरूले पनि फर्स्ट टाइम थाहा पाउनु भएको कि क्या उहाँलाई साडी लगाइदिन आउँछ भने?
मैले फर्स्ट टाइम थाहा भयो मैले।
घुम्टो सुम्टो छोपेर हिँड्नुहुन्छ नि त।
यहाँले के लगाउनुहुन्थ्यो? यहाँले त कानमा पनि लाउनु भएको छ राम्रो राम्रो।
म त वान पिस, किनकि एक टाइम म आफ्नो जब गर्ने ठाउँमा नि केटी बनेरै उयो गरेको थिएँ, त्यतिखेर वान पिस लगाएको थियो। अनि सबैले त्यतिखेर ओ सेक्सी देख्दो रहेछ सानो त्यसो भन्थ्यो। One piece.
Okay, अघि हिलको कुरामा कुरा निस्केको थियो नि, यदि केही गरी होइन यो दुनियाँमा होइन लुगा भन्ने कुरा नै थिएन भने चाहिँ के हुन्थ्यो होला?
नर्मल हुन्थ्यो, लुगा भन्ने कुरै नभएको चाहिँ नर्मल नै हुन्थ्यो,
सबै कुरा कमन नै भनौँ न, मान्छेहरूलाई
झनै राम्रो हुन्थ्यो सायद चाहिँ,
कमन, सबै थिङ कमन नै।
कोही कुरामा अड लाग्दैन थियो।
यो थिङ सबै लुगाहरू छ लाउनुपर्छ भन्ने सेन्स आएको भएर त्यो लाग्ने कि लुगा नहुँदाखेरि अकवर्ड लाग्ने, यदि नभएको भए नर्मलै हुन्थ्यो।
राम्रो हुन्थ्यो एक्चुअली।
ओके, अब रिडल्स छ मसँग होइन, दुईवटा तिनवटा मात्र सोध्छु, धेरै सोध्दिनँ। कसले फर्स्टमा एन्सर दिने भन्ने हुन्छ है त यसमा चाहिँ ल।
तपाईँले नै भन्नुहुन्छ कसले एन्सर दिने र
होइन होइन, यहाँलाई जसलाई एन्सर आउँछ उहाँले दिँदा हुन्छ answer. What has hands but that can not clap? हात छ तर ताली बजाउन सक्दैन।
टेबल
टेबलको हात हुन्छ?
हातले हुन्छ नि,
हात छ तर ताली बज्छ,
हात छ तर ताली,
यसमा त एकदम विक छु है म त, यस्तो चिजमा त।
यहाँहरूसँग त्यो कुरा पनि छ।
हात छ तर ताली।
अच्छा त
हात छ तर ताली बज्दैन।
यो त मेरो यहाँ टाउको माथिबाटै
के को हात छ है?
यस्तो यस्तो विकनेस हो भनौँ न,
ए त 12 पढ्नेले मात्रै हुन्छ।
हल्का।
त्यो कुरा हातमै छ,
हातमै छ।
हात छ तर
ताली बजाउन सक्दैन।
घडी घडी
हात छ त।
Yes, right right, हो।
हो।
आयु हात।
ओके,
दुईवटा ह्यान्ड्स, थ्रीवटा ह्यान्ड्स छ तर।
Okay okay.
Yeah,
Okay, what is at the end of rainbow? रेनबोको लास्टमा के छ, एन्डमा के छ?
W
Yes, right. Okay, that was so quick.
W last
What two keys cannot open any door? दुईटा की जसले कुनै पनि डोर ओपन गर्न सक्दैन।
की की
Sydney, A WI.
KEY key.
नै की की
Okay,
की
monkey.
Yes, one.
Monkey डङ्की।
अर्को? ओके, अब यसमा विनर भन्ने चाहिँ छैन।
म विनर हो केटा।
ओके, बुद्धजी is the winner. उहाँले एटलिस्ट दुईवटा एन्सर भए पनि, क्वेसनको एन्सर भए पनि मिलाउनु भयो। That was fun. हामी लगभग अन्ततर्फ पनि आइसकेका छौँ होइन। मैले I guess कतिवटा कुराहरू सोध्न छुट्यो होला होइन, किनभने हामीसँग टाइम एकदमै कम रहेको छ। जस्तो अहिले हामी जुन सिने द सेफमा छौँ होइन, फ्राइडेदेखि चाहिँ डाइङ क्यान्डल, यहाँले सुन्नुभएको छ होला मुभीको डाइङ क्यान्डल रिस्क्रिनिङ हुँदैछ होइन। Will you please हाम्रो अडियन्सलाई चाहिँ एकचोटि हेर्न आइदिनुहुन्छ भने चाहिँ एकचोटि अनुरोध गरिदिनु पऱ्यो यहाँहरूले चाहिँ।
मैले डाइङ क्यान्डल पहिला जुन रिलिज हुँदाखेरि सुनेको थिएँ कि एकदमै राम्रो छ। हामीले त हेर्न पाएन किनकि हामी इन्डिया थियौँ। जुन मेरो साथीहरूले हेर्नुभएको थियो, उहाँले एकदम राम्रो छ एप्रिसिएट गर्नुभएको छ। र यदि हामीले पनि चान्स पायो भने हामी पनि हेर्नेछौँ र अभियसली तपाईँहरू पनि हेरिदिनु होला, किन अब नेपाली मुभीहरूलाई
हेर्नेछ डेफिनेटली।
सपोर्ट गरिदिनु होला
सपोर्ट गर्नलाई माया गरिदिनु होला, नेपालको प्रोडक्ट्सहरूलाई नै माया गरिदिनु होला।
अनि यसको रिभ्यू चाहिँ एकदमै राम्रो आएको छ, के अरे इभन मैले कतिको स्ट्याटसहरू पनि देखेको थिएँ कि एकदमै राम्रो छ। त्यहाँबाट चाहिँ मलाई पनि के लाग्यो कि मलाई नि हेर्नु छ यो मुभी भनेर।
ओके, यो इन्टरनेसनल फिल्म फेस्टिभलमा पनि नोमिनेट भएको मुभी हो डाइङ क्यान्डल होइन। I hope यहाँ नेक्स्ट फ्राइडे नभए स्याटरडे आउनुहुन्छ होला सिटिसीमा हेर्नको लागि।
यस,
डेफिनेटली।
ओके, अघि मैले एबिसिडी 3को कुरा गरेको थिएँ होइन, यो र्युमर साँच्चीकै हो? यहाँहरू एबिसिडी 3मा यहाँहरूलाई चाहिँ देख्न पाइन्छ भन्ने र्युमर यो साँच्चीकै ट्रु हो कि र्युमर मात्रै हो एउटा?
रेमो सरले भन्नुभयो हो। रेमो सरले एक्चुली जुन हामीलाई वर्ड्स दिनुभयो, उहाँले दिनुभएको वर्ड्स कहिले पनि र्युमर हुँदैन।
यहाँहरू अरू मुभीहरूमा पनि आबद्ध हुनुहुन्छ या आबद्ध हुन लाग्नु भएको छ कि के छ, त्यसको बारेमा चाहिँ अलिकति कुरा गरौँ न।
यस्तो आबद्ध चाहिँ भएको होइन, तर बट हामी मुभिजहरूमा जुन गानाकोमा जुन प्रमोसनल सङ, जस्तै कि नयाँ मुभी आउँदै हुनुहुन्छ रेमो सरको नवजाति भन्ने, त्यो गानामा हामीले प्रमोसनल गानामा सरसँग त्यो कोल्याब भएर गराएको थियौँ वरुण धवनसँग।
प्रमोसनल सङ्ग्सहरू नवाब जादे
सो यसरी नै मुभीहरूमा गानाको थ्रुबाट हामी कनेक्सन भइरहेको हुन्छौँ। हामी
अब यहाँहरू होइन इन्डियामा नै पर्फर्म गर्ने सोच गर्ने कि अब नेपालमा पनि यहाँहरूको आएर अब हुन्छ नि कोरियोग्राफहरू गर्ने कि के सोच्नु भएको छ यहाँको टिमले चाहिँ होइन, के लाग्छ यहाँलाई, के गर्नुहुन्छ?
अब डेफिनेटली अब हामीलाई उता नेपालबाट पनि एप्रोच आयो भने डेफिनेटली will do that. त्यस्तो के होइन कि यता आएर नगर्ने होइन। हामी सक्दो यही चाहन्छौँ कि हामीलाई पनि यताबाट यता बोलाओस् मान्छेहरूले होइन, इभन लाइक यो इन्डस्ट्रीमा पनि हामीलाई बोलाओस्। We also want that. त हामी डेफिनेटली welcome बोलायो भने हामी गराएको छौँ
गरेको पनि छौँ यहाँ एक्चुली पहिला इयर। त्यही हो कि सोज कहिले आउँछ कहिले आउँदैन, कहिले काहीँ कुरा मिल्दैन, त्यही हुन्छ, बट आएर आउँछ। हामी गर्ने त अलवेज रेडी हामीले चाहिँ।
अन्त्यमा यहाँहरूको फ्यानहरू होइन यतिजना हुनुहुन्छ होइन, फ्यानहरूले चाहिँ के रेस्पोन्स गर्नुहुन्छ, यहाँलाई के भन्नुहुन्छ? फ्यानहरूको चाहिँ होइन वाइल्ड रिपर्सको टिमलाई चाहिँ कस्तो धारणा छ उहाँहरूको चाहिँ,
फ्यान्सहरूलाई।
फ्यान्सहरूको चाहिँ यहाँको प्रति?
डेफिनेटली सबैलाई आफ्नो पर्सनल मेसेजहरू पनि आउँछ होइन, सबैले not only Nepal, उता नेपालीहरू जता पनि हुनुहुन्छ बाहिर देशमा सबैको मेसेजहरू आउनुहुन्छ, आउँछ।
क्रेजिएस्ट म्यासेज आजसम्म आएकोमा फ्यानले गरेको कुरामा वाइल्ड रिपर्सको टिमको लागि कसको लागि छ र के छ त्यो?
के अरे ग्रुपको लागि आएको थियो एउटा, मलाई चाहिँ त्यो लाग्छ है, के अरे एउटा भिडियो आएको थियो जसमा चाहिँ एउटा बच्चा एकदमै रोइरहेको थियो होइन, अनि आमाले चाहिँ युएसको होइन,
त्यो बच्चा युएसको
Right, I remember.
अनि आमाले चाहिँ के अरे नरो नरो होइन, वा त्यसमा चाहिँ हामी एउटा रिसेन्टली ब्याटल हारेको थियो कुनै, अनि उस चाहिँ रुएछ कि वाइल्ड रिपर्स हार्यो भने एकदमै रुएछ। अनि आमा बुवाले चाहिँ मतलब बच्चाले भनेछ
भिडियो खिचेर
भिडियो बनाएर
भिडियो बनाएर
बनाएर सेन्ड गर्नुभएको थियो। अनि त्यो भिडियो फेरि देखेको पनि थिएन मैले चाहिँ, अब केटाहरूले देख्दैन। अनि त्यो हामीलाई भिडियो नि रेमो सरले देखाउनु भएको त्यति बेला। लाइक
त्यो
मलाई के अरे मलाई मेसेज आएको थियो फर्स्टमा चाहिँ, अब मैले चाहिँ त्यति धेरै मेसेजहरू आउँछ मैले त्यति हेरेन होइन, अनि त्यसपछि अनि पछि मेन्सन गराएर रहेछ मलाई, अनि हेरेँ अनि ओके।
रेमो सरलाई नै मेन्सन भएको थियो। अनि रेमो सरले हामीलाई एक्चुली थाहा थिएन, अनि रेमो सरले नै सुटिङको बेला स्टेजमा हामीलाई सबलाई बोलाएर भिडियो देखाउनु भयो, यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ बच्चालाई, तिमीहरू रिप्लाई भिडियो बनाऊ भनेर रेमो सरले नै रिप्लाई भिडियो बनाएर अनि फेरि रिप्लाई ब्याक
That was so cute, मैले पनि हेरेको थिएँ त्यो होइन। ओके, लास्टमा यहाँहरूको फ्यान्सलाई, यहाँहरूको शुभचिन्तकलाई भनौँ होइन, रेमो सरहरूलाई होइन, केन्द्रबिन्दुको मार्फत केही मेसेज दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
यहाँबाट स्टार्ट गर्नु।
ओके, यहाँबाट स्टार्ट गरौँ।
म त फ्यानहरूलाई
केही मेसेज छ क्या?
म यही भन्छु, उहाँले मतलब जति पनि सबैजनाले धेरै सपोर्ट दिनुभएको छ, माया दिनुभएको छ, यसरी नै सधैँभरि दिइराख्नु। अनि जुन सपोर्ट माया छ त्यसको लागि धेरै धेरै धन्यवाद, thank you and always यसरी नै गर्दै जानु, हामी माथि पुग्दै जान्छौँ।
हामी वर्ल्ड हिपहप च्यालेन्जमा अभियसली पुग्छौँ होइन त यहाँको?
हजुर।
त्यही हो actually, like thank you so much everyone. Like आज तपाईँहरूले गर्दा नै हामी यो ठाउँसम्म आइपुगेको छौँ र आशा गर्छौँ कि अगाडि पनि फर्दर पछि पनि हामीले हजुरहरूको यस्तै साथहरू पाइराखौँ, माया पाइराखौँ र अनि हामी पनि मिहिनेत गर्नेछौँ कि तपाईँहरूको यो मायालाई अझै धेरै कन्टिन्यू
गरेछौँ।
गर्नेछौँ भनेर।
हामी जब स्टार्ट गऱ्यौँ, हामी जेरो लेभल थियो र हाम्रो जुन मेहनत गऱ्यौँ, अगाडि बढ्यौँ र त्यो लेभलमा पुग्न सफल भयौँ र अझै बाँकी नै छ। जस्तै तपाईँहरू पनि मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्। अब तपाईँलाई डान्स गर्नु मन लाग्छ भने डान्स गर्नुहोस्, पढ्न मन लाग्छ भने पढ्नुहोस्, या डिरेक्सन या फिर पेन्टिङ, आफ्नो आफ्नो जुन एम छ त्यसमा अगाडि बढ्नुहोस्। कहिले पनि गिभअप नगर्नुहोस्, आफ्नो मेहनत गर्नुहोस्, एक दिन अवश्य पुग्ने हुनेछ। र हामीलाई सधैँभरि यसरी नै माया गर्नुहोला र हामी एक दिन नेपालको झन्डा अभियसली वर्ल्ड स्टेजमा अमेरिकामा गएर एक दिन लहराउनेछौँ।
एउटा कुरा अनि लाइक if केही कुरा तपाईँहरूले गर्नुहुन्छ भने त्यो कुरामा फर्स्टमा फेलियर भन्ने कुरा हुन्छ र फेलियरबाट कहिले पनि नडराउनु होला please. So
That was really nice message, बुद्धजी।
सबैले भनिसके।
कपी पेस्ट चाहिँ नगर्नु त।
त्यही हो, कपी पेस्ट चाहिँ नगरौँ होइन। सबैलाई धेरै धेरै धन्यवाद होइन, वाइली बजा यति माया गर्नुभएको छ है। त्यही भन्न चाहन्छु, तपाईँको छोराछोरी इभन कोही भाइ लाइक कसैलाई डान्स गर्नु मन लाग्छ, कसैलाई सिङ्गिङ या कुनै मतलब पढाइभन्दा थोरै हल्का डिफ्रेन्ट चिजहरू के छ भने त्यसलाई सपोर्ट गर्नु होला है। अनि एकदमै कहिले पनि हरेस नखानु होला है, त्यही भन्न चाहन्छु। अनि त्यसपछि डेफिनेटली नेपालको ट्यालेन्टलाई एकदमै सपोर्ट गर्नु होला है, धेरै क्रिटिसाइज नगर्नु होला। अनि केन्द्रबिन्दुलाई एकदमै माया गर्नु होला, सब्सक्राइब गर्नु होला, नोटिफिकेसन।
म त्यो लास्टमा भन्न लगाउँछु। Okay, alright, thank you so much यहाँसम्म आउनुभयो र आफ्नो एक्सपिरियन्स वाइल्ड रिपर्सको बारेमा हाम्रो अडियन्सलाई, हाम्रो भ्युवर्सलाई यति धेरै कुराहरू भनिदिनु भयो। Thank you so much यहाँहरू चारैजनालाई।
Thank you.
Thank you हाम्रो तर्फबाट पनि, thanks for calling us होइन, हामी पनि हाम्रो तर्फबाट पनि धेरै धेरै thank you.
धेरै धेरै धन्यवाद।